हेल्प नेपाल नेटवर्क 25 वर्ष अगाडि स्थापना भएको हो। यसको मूल उद्देश्य चाहिँ नि नेपाली नेपालीबाट सहयोग जुटाएर, विदेशमा रहने नेपालीहरूबाट सहयोग जुटाएर नेपालमा स्वास्थ्य, शिक्षा र यो प्राकृतिक प्रकोपमा काम गर्ने उद्देश्य हो खास चाहिँ नि। अहिले पहिला चाहिँ नि सुरुमा बेलायत र नेपालमा एकैचोटि सुरु भयो। अहिले चाहिँ नि अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न देशमा यसको नेटवर्किङ छ र काम पनि भइरहेछ। नेपालमा अहिले हाम्रो दीर्घकालीन कामहरूमा चाहिँ नि लङ टर्म प्रोजेक्ट भन्छौँ हामीले, त्यसमा चाहिँ नि बालगृह, यो बच्चीहरू राख्ने हेल्प नेपाल network children's home भन्ने धुलिखेलमा चलिरहेछ र अर्को चाहिँ नि मुगुमा हेल्थ पोस्ट एउटा छ, त्यो पनि 20 वर्षदेखि चलिरहेछ। धुलिखेलमा हामीले खास त यो 62-63 सालमा द्वन्द्व पीडित बालबालिकाको लागि भनेर भवन निर्माण सुरु गरे हो। तर विभिन्न कारणवश भवन निर्माण ढिलो भयो र द्वन्द्व पनि समाप्त भएको हुनाले त्यसपछि हामीले चाहिँ नि यो बालिकाहरू मात्रै राख्ने चिल्ड्रेन्स होम सुरु गऱ्यौँ। त्यो चाहिँ नि विधिवत रूपमा 2071 भदौदेखि सुरु भयो। होइन, यो हाम्रो नेटवर्क छ, जिल्ला जिल्लामा नेटवर्क भने त्यो स्थायी रूपको त होइन कि, तर पनि हामीले धेरै ठाउँमा काम गरे भएर आफ्नै किसिमको नेटवर्किङ छ। त्यहाँबाट अनाथहरू अथवा त्यो बाबुआमा नभएका अथवा बुवा नभएर आमा अन्त गएको यस्तै जस उनीहरूको टेक केयर गर्ने नभएकोहरूलाई चाहिँ नि त्यहाँको स्थानीय निकाय, त्यहाँको जिल्ला प्रशासन कार्यालयको सिफारिसमा हामी राख्ने गर्छौँ। अहिले 24 जना बालिकाहरू छन्। अहिलेसम्म 2 जना चाहिँ नि 12 क्लास नै पास भएर पास आउट भइसकेका छन्। कोही काम गरिरहेछन्, कोही चाहिँ एकजना डेनमार्कमा जानुभएको छ भर्खरै पढ्नको लागि। अरूहरू चाहिँ नि यसपालि भर्खर 4जनाले एसईई परीक्षा पास गरे, जसमा चाहिँ नि सबैले ए ग्रेड लिएर आएका छन् अनि अरूहरू पढ्दैछन्। अब मन्थली अब त्यहाँ उनीहरूलाई हामीले गर्दाखेरि चाहिँ नि वर्षको 40 लाख जति पर्छ 24 जना बालिकाहरूलाई राख्न। तर अब हाम्रो फन्ड अलिकति पर्याप्त नभएको हुनाले हामीले धेरै कटौती गरेर, तर उनीहरूको फेसिलिटीमा केही पनि कमी कमजोरी नगरिकन अहिले त्यस्तै महिनाको 3 लाख जस्तो, 2.5-3 लाख जस्तो खर्च आउँछ। उनीहरूको खाने बस्ने, उनीहरूलाई गराउने इन्टरटेनमेन्टदेखि लिएर सबै कुराहरू त्यसमै हुन्छ, लाउने कुराहरू। त्यसबाहेक पनि खर्च हामीसँग भएन भने त्यहाँ विभिन्न दाताहरूले आएर बेला बेलामा कपडाहरू, उहाँहरूको बर्थडेमा, उहाँहरूको एनिभर्सरीमा विभिन्न किसिमको सहयोगहरू बर्थडे मनाउने त्यहाँ आएर गर्नुहुन्छ। त्यसमा नै केही न केही सपोर्ट चाहिँ नि भएको छ। अनि यसको फन्ड चाहिँ नि यो हाम्रो जुन नेटवर्कले गर्ने नै हो, विदेशमा भएको नेपालीहरू जुन हेल्प नेपालको एक्जिस्टेन्स छ त्यहीँबाट हुने हो।
विशेष गरी हजुरले भोग्नु परेको जस्तो केही छ?
समस्या त अब एकदमै छ। धेरैजनासँग कोअर्डिनेसन गर्ने, धेरै निकायहरूमा सरकारी निकायदेखि स्थानीय निकायको सम्मको जवाफदेहिता होइन, धेरै कुराहरू छ। त्यसबाहेक अब स्थानीयबाट हुने सहयोग पनि छ, असहयोग पनि छ। यो विभिन्न सेक्टरमा, जस्तै बालगृहको कुरा गर्दा त्यहाँ त हामीले ठुलो सपोर्ट पाएको छौँ स्थानीयबाट, उहाँहरू नै हाम्रो ब्याकबोन भने पनि हुन्छ। त्यहाँ सबै सञ्चालन गर्नेदेखि लिएर त्यहाँका समितिहरू पनि स्थानीयबाटै बनेको छ, त्यहाँ ठुलो सहयोग छ। तर अन्तहरू काम गर्दाखेरि चाहिँ नि धेरै चुनौती छ। त्यसबाहेक पनि अब सरकारी तवरबाट हुने सरकारी निकायहरू छन् जुन अनुगमनको, त्यसबाट पनि सपोर्ट त छ, तर पनि निस्वार्थ काम गर्नेहरूलाई चाहिँ नि कहिलेकाहीँ अलि अब्सट्याकल हो कि भने जस्तो नि फिल हुन्छ होइन। अब हामी सबै नै त्यहाँ छौँ, भोलिन्टियर छौँ। हाम्रो जम्मा 3जना स्टाफले सञ्चालन गरिरहनु भएको छ यहाँ केन्द्रमा भनौँ न, 3जना हुनुहुन्छ। अब हेल्थ पोस्ट र बालगृहको अब आफआफ्नै स्टाफहरू छन्। तर पनि सहयोगै गर्छु भनेर आउँदाखेरि पनि त्यो हुन त अब गभर्मेन्टको निकायलाई पनि अवैध पैसाहरू आउने कुरादेखि लिएर विभिन्न कारणहरूले गर्दा नि त्यो नीति नियम कडा त बनाउनै पर्ने हो, तर हामी जस्तो निस्वार्थ समय निकालेर समाजसेवा गर्नेहरूलाई चाहिँ नि अलिकति कहिलेकाहीँ खल्लो महसुस हुन्छ। तर उहाँहरूले राख्दाखेरि त सबैलाई एउटै क्याटेगोरीमा राखेर हेर्नु पर्यो नियममा। त्यसमा कुनै अब गुनासो त होइन, तर खालि अप्ठ्यारो परेका कुराहरू यहाँसँग सेयर मात्रै गरेको। सुधार गर्नुपर्ने कुराहरू चाहिँ नि उहाँहरूले संस्थाहरूलाई चाहिँ नि अनुगमन गरेर कुन संस्था कसरी चलिरहेछ भनेर अथवा कुन स्रोतबाट चल्छ, यसको उद्देश्यहरू के छ, त्यसलाई चाहिँ अलिकति क्याटेगोराइज गर्नुपर्छ कि होइन। जस्तै यहाँ सुनिन्छ कहिले धार्मिक कजको लागि आउँछ, कहिले के कजको लागि बाहिरबाट पैसा आउँछ भने त्यो कुराहरूलाई चाहिँ नि वर्गीकरण गर्नु पर्यो। अनि साँच्चीकै अब राम्रै काम गरेर यिनीहरूको केही अब त्यो वर्गीकरण गर्ने पनि अब के प्रक्रिया होला अथवा कसरी आइडेन्टिफाई गर्ने भन्ने त्यसको टेक्निकहरू होला होइन। त्यो वर्गीकरण गर्दै चाहिँ नि अलिकति सजिलो हुन्थ्यो नयाँ गर्छुहरूलाई भने नि त्यो यो जुन हडल्सहरू छ यो अनुगमनका सबै योहरूबाट चाहिँ नि अलिकति सजिलो हुन्थ्यो कि जो उत्साहित भएर आएको हुन्छ उहाँहरूलाई चाहिँ नि अगाडि बढ्न सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो अलिकति त्यो ब्युरोक्रेटिक हर्डल्सहरू छ, त्यो चाहिँ अलिकति सहज भइदियो भने। पढाइ सबै राम्रै छ, अब कोही अलि जति गरे पनि नहुने पनि छन्, तर त्यहाँ हाम्रो अरू एक्टिभिटिज पनि छ, यहाँहरूले पनि त्यहाँ देखिहाल्नुभयो होला। त्यहाँ खेलमा करातेहरू खेल्ने, म्युजिकमा भयो, डान्समा भयो, अरू अरू प्र्याक्टिसहरू भयो, यो के भन्छ त्यो वाद विवाद यताउति के के छ, त्यो पब्लिक स्पोकन भयो, पब्लिक स्पिकिङ कोर्सहरू भयो, यिनीहरू धेरै उनीहरू स्मार्टै छन्। अब त्यो धुलिखेल नगरपालिका स्तरमा बेस्ट स्टुडेन्ट भएका छन्, बेस्ट खेलाडी भएका छन्, जस उनीहरूले आफ्नो मेहनतले आफ्नो आइडेन्टिटी बनाएका छन् र त्यसपछि त्यहाँ रेखदेख गर्ने हुने हाम्रो भोलिन्टियरली गर्ने म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि धेरै गर्नुभएको छ। पूर्ण सर हुनुहुन्छ, पूर्णवती म्याडम हुनुहुन्छ, अनि त्यहाँका स्थानीयहरू प्रबुद्ध स्थानीयहरू हुनुहुन्छ, त्यहाँ कमिटीमा काम गरिरहनु भएको छ, उहाँहरूले पनि धेरै मेहनत गरिरहनु भएको छ। र उनीहरूलाई फेरि म त उनीहरू यति भाग्यमानी भन्छौँ, उनीहरूले यति यो लिगल अवेरनेसदेखि लिएर यो विभिन्न सेक्टरको मान्छेहरू त्यहाँ जाने बुझाउने होइन, त्यो कुराहरू गरिरहनु भएको छ। उनीहरू एकदमै एक्टिभ छन्, धेरै कुरा बुझेका छन्। उनीहरू क्रमशः बढ्दै जाँदा उनीहरूको आफ्नो स्तर अनुसारले सिक्नुपर्ने लिनुपर्ने चिजहरू उनीहरूले मजाले लिएका छन्। त्यसबाहेक त्यहाँका अब यो नेसनल लेभलको कम्पिटिसनमा यो ताइक्वान्डो कम्पिटिसनदेखि यिनीहरू म्युजिकमा पनि भाग लिन्छन्, डान्समा भाग लिन्छन्, जस्तो एकदम रमाएर बसेका छन् होइन। अब हामीलाई पनि उनीहरूको अब उज्जवल भविष्यको आश छ। र 11-12 वर्ष अगाडि जुन निरै यत्रा यत्रा बच्चा आछन्, अब उनीहरू त्यो त्यहाँको वात्सल्यतामा हुर्केर घर त कतिको छैन होइन, तैपनि त्यो त्यहाँ आफैले चाहिँ नि त्यो बालगृहलाई आफ्नो घर सम्झेर पढेर हुर्केर आज उनीहरू आफै सक्षम, कतिजना 2-3 जना पास आउट भएर काम पनि गरिरहेछन्। फेरि त्यसबाहेक हामीले चाहिँ नि उनीहरूको एउटा इन्सुरेन्स पनि गरिदिया हुन्छ हामीले। अनि उनीहरू जब पास आउट हुन्छन्, कोही त्यहाँ भवितव्य परेर या एउटा बिरामी भएर पनि एउटा विद्यार्थी बित्नु भएको थियो, उहाँकै गाउँमा गएर उपचार नभएपछि, जस्तै उहाँले त्यो हुँदैन त्यो इन्सुरेन्सको 3-4 लाख कति पाउनुभयो। अब अहिले आएर चाहिँ नि जसले अब त्यहाँ आफ्नो 12 क्लास सकाएर जाँदाखेरि उनीहरूले पाउने इन्सुरेन्सको 4 लाख हेरी हेरी कति हुन्छ इन्सुरेन्स भन्छ, त्यो पैसा हामीले उहाँहरूको जो टेक केयर गर्ने छ बाहिर उहाँहरूको अभिभावक भनौँ न, उहाँहरूको जिम्मामा छोडिदिन्छौँ। त्यसबाहेक पनि उहाँहरू हरेकचोटि हामीले उहाँहरूलाई बोलाउँछौँ, कन्ट्याक्टमा रहन्छ उनीहरू होइन। उनीहरूलाई जान कि बाहिर माथि पुग्न या पढाइमा के सहयोग गर्नुपर्छ हामी गर्छौँ। अहिले 12 पास भएर एकजना बहिनी छोरी छ, उसले चाहिँ नि इन्जिनियरिङ पढ्छु भनेर हामीले इन्जिनियरिङको ब्रिज कोर्स गर्न उसलाई छुट्टै व्यवस्था गरिदिएका छौँ, त्यहाँदेखि काठमाडौँ आएर गरिरहेछ होइन। यस्तै हो, हामीले उनीहरूको भविष्यको लागि जति आफ्नो बच्चाहरूलाई गर्न सकिन्छ त्यही लेभलको होस् भन्ने भावनाले गरेका छौँ। त्यसमा विभिन्न मान्छेहरूको विभिन्न दाताहरूको सहयोग छ। कतिले कति माया गरेर त्यहाँ आउँछन्, उनीहरूको दुःख सुख सेयर गर्छन् होइन। त्यहाँ गर्दा गर्दै कहिलेकाहीँ अब त्यहाँ अलि ठुलो अलि सानोको अब घरमा दाजुभाइ दिदीबहिनीको झगडा परे जस्तै त्यहाँ दिदीबहिनीहरूको हुन्छ, एउटा घर हो, घरमा हुने कुराहरू हुन्छ। तर पनि अब हामीले सकेको राम्रो एजुकेसन, सकेको राम्रो ट्रेनिङहरू, एक्स्ट्रा एक्टिभिटिजहरू गराइरहेछौँ। उनीहरू खुसी छ जस्तो लाग्छ। समन्वय गराइदिन्छौँ। अब जस्तै एक त उहाँहरूले अब 4-5 लाख कति पाउनुहुन्छ हेरी हेरी त्यो उनीहरूको इन्स्योर गरे हुन्छ, त्यो पैसा फिर्ता आउँछ। अब भवितव्य केही पऱ्यो भने उसको भाइ नजिकको नातेदारले पाउने भयो, होइन भने अब उहाँहरूले फर्किँदाखेरि त्यहाँ पढ्यो पढ्यो फर्किँदाखेरि केही पैसा लिएर जान पाउँछ। कतिले त्यो कसैलाई हामीले त्यो बारिस्टा ट्रेनिङ दिन्छौँ, कसैले म गएर अलि राम्रो कलेज नपाउन्जेलसम्म या पढ्न मन लागेन माथि भएपछि सानो त्यो लगानी गरेर पनि खोल्न सक्छ होइन। जस सकभर उनीहरू त्यहाँ बसेर गएको बालिकाहरूको चाहिँ भविष्य सुनिश्चित होस् भन्ने हाम्रो लक्ष्य हो। फन्डिङमा होइन गाह्रो छ, तैपनि हाम्रो विदेशमा रहने जति पनि हाम्रो नेटवर्कका साथीहरू छ उहाँहरू लागिरहनु भएको छ। मतलब अप्ठ्यारै स्थिति चाहिँ नि छैन, तैपनि जति गर्न गरोस्, जति गर्न सकिन्छ त्योभन्दा अलिक कम गरिरहेछौँ। जस्तै कसैले चाहिँ नि वर्षभरिको वर्ष वर्षमा देशको पर्यटकीय क्षेत्रहरू घुमाउने, मन्दिरहरू घुमाउनेको लागि कसैले स्पोन्सर गरिदिन्छ। अलि 3-4 महिना अगाडि मात्रै उनीहरू पोखरा, तानसेन, लुम्बिनी, चितवन गएर आए होइन। अब नेक्स्ट जान्छन् त्यसो। अनि काठमाडौँ वरिपरि कसैले चन्द्रगिरी लान्छ, कसैले के गर्छ। अनि त्यहाँ फेरि एउटा अनलाइन पढाइ हुन्छ, उनीहरूको आध्यात्मिक पढाइ पनि हुन्छ, मेडिटेसनको कुराहरू हप्ताको एकचोटि। अर्को चाहिँ एउटा इन्टरनेसनल लेभलको एउटा शिक्षिका हुनुहुन्छ लुइस भन्ने, उहाँले चाहिँ एभ्री सन्डे बिहान बिहान चाहिँ नि क्लास लिनुहुन्छ, उहाँहरूलाई इङ्ग्लिसको क्लास लिनुहुन्छ। समग्रमा अब एउटा उत्कृष्ट न अरू त मैले त्यति हेरेको छैन, तर पनि कम्पेरेटिभली हेर्दाखेरि उत्कृष्ट खालकै जस्तो लाग्छ। यहाँहरूले पनि हेरेर आउनुभयो है। त्यही हो, हाम्रो चाहिँ अझै पनि त्यसलाई परिष्कृत गर्ने, अझै राम्रोसँग लाने, अझ हाम्रो उद्देश्य भने त्यहीँबाट त्यहाँको दुःख सुख बुझेर जाने नै अलिक त्यही सम्बन्धी कोर्सहरू गरेर त्यहीँ इन्चार्ज भइदिए हुन्थ्यो भन्ने पनि धारणा छ होइन। पछि त्यो ट्रान्सफर्म गर्दै जानु पऱ्यो नि त, त्यही किसिमको चाहिँ नि उद्देश्य छ। अहिलेसम्म फन्डको उसमा चाहिँ नि सबै देशका इङ्ल्यान्डमा, अस्ट्रेलियामा त्यही सेल्टरको लागि भनेर विशेष कार्यक्रमहरू पनि गरिरहनु भएको छ। होपफुल्ली राम्रै हुन्छ होला। अरू भावी योजना पहिला त हाम्रो यही बालगृहलाई 7वटा प्रदेशमा यही स्ट्यान्डर्डको लाने कि भन्ने पनि कुरा भएको छ। त्यो महत्त्वाकांक्षा नराखिकन प्रोजेक्ट पनि अगाडि आउँदैन होइन। त्यस्तै अब पछि हामीले पहिलादेखि नै एउटा ओल्ड एज होममा पनि काम गर्ने कि भन्ने सोचिरहेछौँ, तर सबै अनुकूल भयो भने हाम्रो उद्देश्य चाहिँ नि के भने अब यो व्यापक हाम्रो उद्देश्य नै ग्लोबल नेटवर्किङबाट पास त भएको छैन, तैपनि आन्तरिक छलफलमा उठेको कुराहरू चाहिँ नि ओल्ड एज जसले एफोर्ड गर्न सक्छ ओल्ड एज भएका मानिसहरू उहाँहरूलाई चाहिँ नि पैसा लिएर राख्ने, त्यहाँबाट बचेको पैसाले चाहिँ नि भनौँ न ओल्ड एज जसको सहारा कोही पनि छैन उहाँहरूलाई चाहिँ नि राख्ने, सर्भिस दिने भन्ने उद्देश्य छ। तर अहिले खालि यो विचार मात्रै हो, कुरा अगाडि बढेको छैन। भविष्यको लक्ष्य भने चाहिँ नि यही हो। अरू त्यसबाहेक हाम्रो स्कुल बनाउने, स्कुललाई सपोर्ट गर्ने, यो हेल्थ क्याम्पहरू गर्ने त्यो त भइ नै रहेछ। अनि त्यसबाहेक यो नेचुरल डिजास्टरमा जस्तै अहिले पोहोर पनि बाढी आउँदा हामीले निकै काम गऱ्यौँ। त्यो भूकम्पमा, त्यो जाजरकोटहरूको भूकम्पमा पनि हामीले स्कुलहरू बनाउनेदेखि लिएर धेरै कामहरू गऱ्यौँ। जुनसुकै एउटा राष्ट्रिय विपत्तिमा हामीले चाहिँ नि सक्दो हाम्रो चाहिँ नि योगदान गरेका छौँ हामीले।
सरकारबाट सहयोग भएन भन्ने कुरा त होइन, हामीले अपेक्षा पनि गरेका छैनौँ। जस्तै हामीलाई फेसिलिटेट गर्ने कुराहरूमा यो उहाँले गर्नुभएको छ, तर मैले जुन त्यो अनुगमन गर्ने निकायको कतिपय कुराहरू चाहिँ नि हामी जस्तो संस्था जो चाहिँ नि एकदमै परोपकारको लागि मात्रै काम गर्छ होइन, हाम्रो एडमिन कस्टको लागि पनि हामीले छुट्टै फन्ड राखेका छौँ होइन, त्यो सबै छ। तर पनि अब कुनै नियमित भएको काममा पनि त्यो अनुगमन जानुपर्ने, त्यसलाई चाहिँ नि कति पर्सेन्ट पैसा त्यहाँ अफिसियल सरकारी त्यो अनुगमनलाई छुट्याउनु पर्ने, यस्तो यस्तो कुरा चाहिँ नि ठुल्ठुलो एनजिओजहरूलाई लगाइदिएका कुराहरू हामी जस्तो सानो जुन नेपालीले पैसा उठाएर गरेको छ त्यस्तोलाई चाहिँ अलिकति वर्गीकरण गरिदिए हुन्थ्यो भन्ने कुरा उहाँहरूको नि बाध्यता होला, दोष लगाएको होइन, यति भइदिए हुन्थ्यो भन्ने अनुरोध हो होइन। अब एउटा समाजसेवा गर्ने भन्ने कुरा हामीले सुरु गर्दाखेरि त्यो मनबाटै चाहिँ नि एउटा गर्छु भन्ने भावना, कसैको पीडालाई बोध गरेर दुखी हुने मान्छेहरूले समाजसेवा गर्छ। हामी पनि त्यही स्तरबाट आएको हो। अब अहिले गर्दै जाँदा धेरै कुराहरू व्यवस्थापन गर्नुपर्ने होइन, व्यवस्थापन गर्नुपर्ने भन्नाले त्यो लेभलको काम हेर्न पनि भ्याइँदैन। तर मेरो चाहिँ नि जति पनि अब युथहरू हुनुहुन्छ, आइरहनु भएको छ, उहाँहरूलाई चाहिँ नि एउटा यो सेन्स अफ च्यारिटी, परोपकारको लागि केही गर्नुपर्छ भन्ने भावना स्कुल लेभलदेखि नै सिकाउँदै ल्यायो भने ल्याउनु पर्छ। ल्याए कति स्कुलहरूले गर्छन् पनि होइन, कति स्कुलहरूले गर्दाखेरि चाहिँ नि तैँले यति टिकट बेच यसको लागि भन्नुभन्दा पनि उनीहरूमा यो भावना जगाउने काम, यिनीहरू यस्तो पीडा भए मान्छे छ, तिमीले के गर्न सक्छौ यिनीहरूलाई भनेर उनीहरूलाई त्यो भावना पैदा गर्नु, सेवाको भावना पैदा गराउने काम चाहिँ गर्नुपर्छ। त्यसै उनीहरू पछि आएर स्वतःस्फूर्त रूपमा समाजसेवाको काममा लाग्छन्। आफ्नो प्रोफेसन सबैको हुन्छ, तैपनि यो च्यारिटी गर्नुपर्छ भन्ने भावना जागृत गराउनुपर्छ जस्तो लाग्छ मलाई। हजुर, हस्, धन्यवाद।